म जुन भुमिमा उभेर तपाईहरु माझ बोल्दैछु, यो पवित्र भूमि बटेश्वरनाथ महादेवको भूमि हो, जहाँ विभिन्न जात जाति धर्म समुदायिक बसोबास रहेको छ। विक्रम सम्वत 2078 को जनगणना अनुसार 21,742 जनसँख्या रहेको बटेश्वर गाउँपालिकामा 5 वटा वडा रहेको छ। 67.7% शिक्षित, जसमा 75.5% पुरुष, जुन वास्तविकता पनि हो। यहाँ कार्यक्रममा हामीलाई महिला वक्ता खोज्नको लागि धेरै नै कठिनाइ भयो। महिला विकासमा ध्यान दिनु अति नै आवश्यक छ। 64% को हाराहारीमा कृषि पेसामा संलग्न रहेका यहाँका वासीहरू लगभग 35% बेरोजगार छन्। तथ्याङ्क पुराना भए पनि वास्तविकता हो। जनप्रतिनिधिहरूले र कर्मचारीहरूको लापरवाहीमा 2081 सालमा बटेश्वर गाउँपालिकाले डिजिटल प्रोफाइल बनायो, जसमा अधिकांश त्रुटिहरू पनि देखिएको छ। बटेश्वर गाउँपालिकामा थप केही जानकारीहरू तपाईहरूलाई म सेयर गर्न चाहे। 16वटा सामुदायिक विद्यालयहरूमा 80वटा कक्षा कोठा छन्। गाउँपालिकामा 10वटा 10 शैय्याका अस्पताल निर्माण अन्तिम चरणमा छ। खानेपानी तथा कृषि इनार गरी 30वटा रहेको छ। यो जानकारी तपाईँको जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछिको यो जानकारी हो। 32वटा 6 इन्ची कृषि बोर्डिङ छ। 20वटा कृषि कार्यको लागि ट्युबवेल जडान गरिएको छ। 205वटा चपाकल जुन वार्ड नम्बर 4, 5 मा मात्रै छ। 20.95 किलोमिटर कालोपत्र सडक, 31.72 किलोमिटर कृषि सडक, 55.61 किलोमिटर ग्राभेल, 2.8 सडक ढलान गरिएको छ। 150 1500 मिटर पक्की नाला निर्माण गरिएको छ भने 1500 मिटर कम्पाउन्ड वाल निर्माण गरिएको छ। बटेश्वर गाउँपालिकामा विभिन्न कार्यक्रम गर्नको लागि 100 भन्दा बढी नअट्ने सामुदायिक भवन नभेटिने ठाउँमा 35वटा सामुदायिक भवन निर्माण गरिएको छ। 20वटा मठ मन्दिर निर्माण गरिएको छ भने 18 किलोमिटर कृषि सडक निर्माण गरिएको छ। एकवटा स्वास्थ्य प्रयोगशाला रहेको छ भने 8वटा स्वास्थ्य चौकी छन्। औसत अनुपातको हाराहारीमा हेऱ्यो भने हरेक आर्थिक वर्ष 30 करोड बजेटलाई एक ठाउँमा राख्यो भने लगभग 240 करोड बजेट 8 वर्षमा बटेश्वर गाउँपालिकामा विनियोजन भएको छ, जसमा 168 करोड खर्च मात्रै भएको छ। बाँकी कहाँ छ अब हामी खोज्नुपर्छ होला। अधिकांश ठाउँमा करार अस्थायी कर्मचारीहरू छन् भने बटेश्वर गाउँपालिकामा आफन्त कर्मचारीको पनि परिकल्पना रहेको छ। लगभग अधिकांश विद्यालयमा सामुदायिक दरबन्दी खाली भए तापनि तथ्याङ्कहरू यसो हेऱ्यो भने भेटिँदैन, सबै प्याक नै भेटिन्छ। यी कुराहरू जानकारी गराउनुको कसैलाई क्वेसन गर्नुभन्दा पनि गुनासो गर्नुभन्दा पनि हामीले बुझ्नुपर्ने जस्तो लाग्छ। त्यही भएर यो जानकारी गराउन खोजेको छ। यो जानकारी यत्तिकै सहज आएको होइन। तर अर्को अनुरोध तपाईँहरूलाई के म गर्न चाहन्छु भने यो जानकारी यदि कोही तपाईँहरूलाई डाउट लाग्छ भने जनप्रतिनिधिलाई, कर्मचारीलाई सोध्न सक्नुहुन्छ, किनकि यसको जवाबदेही उहाँहरू पहिलो केन्द्रबिन्दु भनौँ न, त्यसको जवाब दिने व्यक्तिहरू हुनुहुन्छ। आफ्नो टोलमा यी कुराहरू भएको छ कि छैन भन्ने कुरा अब सोधी खोजी गर्नुपर्छ जस्तो लाग्छ। धेरै सम्भावना भएको बोकेको बटेश्वर गाउँपालिका नेपालमै अब्बल बन्न सक्छ। अन्तमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यो कार्यक्रमको लागि, हरेक चिजको लागि। यहाँ आज तपाईँहरू साथ दिनुभयो, बिहानदेखि यहाँ बस दिनुभयो, सहयोग गरिदिनु भयो, सुझाव दिनुभयो वा कुनै प्रतिक्रिया दिनुभयो, वक्ताको रूपमा बोलिदिनु भयो वा सहजकर्ताको रूपमा यहाँ बोलिदिनु भयो वा सामान लिनको लागि एसीका यी तीनजना भविष्यका कर्णधार बटेश्वरकै भनौँ, उहाँहरू यहाँ सामान थाप्न आइदिनु भयो, सबैले धन्यवाद दिनुपर्छ। रगतदान गरिदिनु भयो जुन 48 जना मनकारी मनका व्यक्तिहरू, उहाँहरूलाई धन्यवाद। रगत समूह परीक्षण गर्नुहुने सम्पूर्णलाई धन्यवाद। र मलाई के लाग्छ भने बटेश्वर गाउँपालिकामा म आफै 2075 सालदेखि बटेश्वर गाउँपालिकामा यही ठाउँमा यस्ता यस्ता कार्यक्रम हरेक वर्ष नेतृत्व गर्दैछु। नेतृत्व गर्न किन सम्भव भएको छ भने यहाँका व्यक्तिहरू सकारात्मक छन्। तपाईँ कुनै सोच राम्रो काम लिएर गर्नु, साथ दिनको लागि तयार आउनुहुन्छ। तर सकारात्मक रूपमा यहाँ परिवर्तनको लागि काम चाहिँ हुनुपर्छ। किसिमको कार्यक्रमहरू ल्याउनुहुन्छ भन्ने विश्वाससहित एक मुष्टमै बटेश्वर युवा सञ्जाल म व्यक्तिगत तर्फबाट सबैलाई धन्यवाद दिन्छु।
एउटा सानो मात्रै काम बाँकी छ, 5 मिनट लाग्ला, त्यसपछि हामी कार्यक्रम ग्रुप सामूहिक फोटो खिच्छौँ अनि सकाउँछौँ। धन्यवाद।